सबैमा हार्दिक नमस्कार। आज भने यो म ताप्लेजुङ जिल्लाको यो चाहिँ आठराई त्रिबेणी गाउँपालिकाको हाङपाङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ कृषिसँग सम्बन्धित र पशुसँग सम्बन्धित यो आठराई त्रिबेणी गाउँपालिकाले गरेको प्रगति उन्नति र त्यसपछि चाहिँ कृषि र पशु शाखाका प्रमुखहरूको केही कुराहरू लिएर चाहिँ तपाईँहरू समक्ष आइपुगेको छु। अहिले यो कोशी प्रदेशको 137वटै पालिकाहरू पुग्ने सन्दर्भमा म चाहिँ यो ताप्लेजुङ जिल्लाको चाहिँ यो आठराई त्रिबेणी गाउँपालिका म आइपुगेको छु। ठ्याक्कै यसको प्राङ्गणबाट म बोलिरहेको छु र आठराई त्रिबेणी गाउँपालिका हाङपाङ ताप्लेजुङ यहाँ चाहिँ म आइपुगेको छु। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर सहयोग पनि गर्नुहोला र तपाईँलाई चित्त बुझेको खण्डमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सन्जु म्याडम नमस्कार।
नमस्कार, नमस्कार सर।
ल, यो जुन चाहिँ आठराई त्रिबेणी गाउँपालिकामा तपाईँहरूले जुन यो कृषिको जुन जुन अब पकेट क्षेत्र भनौँ अथवा भइरहेको कुन कुन कुराहरू चाहिँ कुन कुन वडामा कसरी काम गरिराख्नु भएको छ भनिदिनुहोस् न।
सम्पूर्णमा फेरि पनि नमस्कार। म चाहिँ आठराई त्रिबेणी गाउँपालिका कृषि शाखामा कृषि शाखा प्रमुखको रूपमा कार्यरत छु होइन। अब यस आठराई त्रिबेणी गाउँपालिकामा चाहिँ कृषि क्षेत्रमा चाहिँ लगानी हाम्रो एकदमै बढी छ। यही आर्थिक वर्षमा हेर्ने हो भने 82-83मा हेर्ने हो भने जम्मा हामीले 2 करोड 1 लाख हाराहारीकोमा चाहिँ हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ होइन। जसमा चाहिँ 1 करोड झन् 1 करोड 30 लाख भनौँ न 23 लाख जतिको चाहिँ 30देखि 23 लाखसम्मको चाहिँ हामीले अनुदानकै मात्रै कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि हेर्ने हो भने क्षेत्रगत रूपमा हेर्ने हो भने हाम्रो चाहिँ आठराई त्रिबेणी गाउँपालिका चाहिँ 5वटा वडा छ, 1देखि 5 गरेर 5वटा वडा छ र सम्पूर्ण वडामा चाहिँ छुट्टै छुट्टै किसिमको बालीहरूको चाहिँ सम्भावना पनि रहेको छ होइन।
हजुर। ए
जस्तै 1मा 1, 2, 3 र मा हेर्ने भने हाम्रो सुन्तलाको चाहिँ एकदमै सम्भावना रहेको ठाउँ हो होइन। अझै 1मा हेर्ने हो भने त कफीमा पनि अहिले भर्खर भर्खर जे होस् कफी चाहिँ भर्खर भर्खर उदाउँदैछ होइन।
हजुर हजुर।
अनि 2 र 3मा पनि अलैँची 2, 3, 4मा चाहिँ अलैँचीको एकदम सम्भावना रहेको छ र 2, 3, 4 त अलैँची पकेट एरिया भनेर योपालि पकेट एरियाको लागि पनि हामीले काम गऱ्यौँ होइन।
अलैँची।
बजेट आएको थियो, हामीले त्यसमा पनि काम गऱ्यौँ, पकेट एरिया घोषणा गर्दा पनि हुन्छ। र 4 र 5मा भनेको चाहिँ अहिले भर्खरै अब काम गर्दै जाँदाखेरि चाहिँ 3 वर्ष भयो मैले यो काम गर्न थालेको आठराई त्रिबेणी गाउँपालिका। र यसमा हेर्ने हो भने मौरीको चाहिँ एकदमै सम्भावना रहेको पाइयो होइन।
हजुर
4 र 5मा चाहिँ मौरीको हेर्ने नि हो भने एउटै घरमा पनि 40, 35, 40 घार पनि एकजनाले पाल्नु भएको छ होइन, राख्नु भएको छ आधुनिक मौरीको घार, टुनीको घार भनौँ न, टुनी चौकसको।
हजुर
र हेर्ने हो भने त्यसरी हेर्ने हो भने चाहिँ जे होस् आठराई त्रिबेणी गाउँपालिकामा चाहिँ सम्पूर्ण जे होस् सुन्तलादेखि लिएर अलैँचीदेखि लिएर होइन, अनि अरू अब के अरे नर्मल सिजनमा लगाउने धान मकै त भइहाल्यो, त्यसबाहेक चाहिँ हामीले हेर्ने हो भने चाहिँ सुन्तला होइन, अब उत्पादन हुने अब उयो भनौँ न जे होस् जहाँबाट चाहिँ धेरै आम्दानी हुन्छ त्यस्तोमा हेर्ने चाहिँ अलैँची, अनि अर्को भनेको कफी अनि मौरीको चाहिँ एकदमै सम्भावना रहेको छ।
हजुर।
र अब आगामी दिनमा हेर्ने नै हो भने हामीले गर्न सकिने भनेको चाहिँ रैथाने बाली चाहिँ हजुर एकदमै
रैथाने बाली। के के सोच्नु भएको छ रैथाने बालीमा के छ यहाँ?
रैथाने बाली चाहिँ के भन्दा लोप हुँदै गएको छ कि यतातिर हेर्ने।
ए कुन कुन ठ्याक्कै एक दुईवटा भन्नु पऱ्यो भने?
जस्तै अब यहाँ कोदो लगाउनुहुन्छ कि, तर के हुँदो रहेछ भन्दाखेरि यहाँ कोदोको चाहिँ अब बनाउँदाखेरि त धेरै थोक बनाउन सकिन्छ नि त होइन।
ए हजुर हजुर हो
जस्तै अब रोटीहरू भयो, अरू थुप्रै परिकारहरू बनाउन सकियो नि त होइन।
हजुर
तर के हुन्छ यहाँ चाहिँ अब खालि यहाँको स्थानीयले चाहिँ जाँड मात्रै पकाएर खाने क्या, कोदोको चाहिँ तुम्बाको रूपमा मात्रै प्रयोग गर्ने देखि जे होस् यसलाई पनि प्रमोट गर्न सके अझै राम्रो हुन्थ्यो भन्ने हो होइन।
हजुर हजुर। ए ए
अनि अब हाम्रोमा किसानहरू पनि एकदम प्रगतिशील होइन, लगनशील हुनुहुन्छ होइन।
प्रगतिशील।
1 नम्बर वडामा हेर्ने हो भने उहाँ एकदम नमुनै भनौँ न कृषक, उहाँको नाम विवेक सिटौला भनेर हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ वार्षिक चाहिँ 50 लाखभन्दा बढीको चाहिँ कारोबार गर्नुहुन्छ अरे के सुन्तला र कफीबाट।
एक एक सुन्तला र कफी।
उहाँले चाहिँ एउटा बगैँचै नमुनै बनाउनु भएको छ होइन।
हजुर हजुर
सुन्तलाको तल चाहिँ अदुवा रोप्नु भएको छ होइन तल फेदमा चाहिँ, अनि बिच बिचमा कफी लगाएर जे होस् उहाँको एकदम नमुना छ।
हजुर हजुर
उहाँले सुन्तलाको वार्षिक 25 लाखको उयो गर्नुहुन्छ अरे कारोबार होइन, आम्दानी गरेर कारोबार गर्नुहुन्छ। कफीको पनि त्यस्तै त्यस्तै उहाँले बाहिरतिर पनि कारोबार गर्नुहुन्छ, बेच्नुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ होइन, एक्सपोर्ट गर्नुहुन्छ, त्यस्तो पनि छ।
हजुर
अनि अर्को यही हेर्ने भने हाम्रै 3 नम्बर वडामा पनि अब अलैँचीको एकदमै राम्रो छ होइन।
हजुर।
100 रोपनीदेखि लिएर 80-100 रोपनीमा पनि अलैँची खेती गर्दै आउनुभएको छ। त्यसै कारणले अब हाम्रो सरलाई के भन्नु,
मेरो जीवन राई।
जीवन राई सर यहाँसम्म आइदिनु भएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसरी नै हाम्रो आठराई त्रिबेणी गाउँपालिकाको चाहिँ कृषि क्षेत्रमा चाहिँ के कस्ता छन्, तपाईँले पनि यसो भिडियो मार्फत होइन यहाँको सम्भावनाहरूलाई उयो गरिदिनुहुन्छ, बाहिर पनि पुर्याइदिनुहुन्छ भन्ने आशासहित मेरो दुई भनाइ यहीँ राख्छु।
हजुर। हुन्छ, हुन्छ।
धन्यवाद।
म एउटा कुरा, यो अलैँची महोत्सव गर्नुभएको रहेछ होइन, त्यसमा के के गर्नुभयो भनिदिनु न छोटकरीमा।
हजुर हजुर। ए, यो हाम्रो चाहिँ कोशी प्रदेश स्तरीय अलैँची महोत्सव कार्यक्रम भनेर चाहिँ 12 र 13 गते, असारको 12 र 13 गते सञ्चालन भएको थियो। यसमा चाहिँ ज्ञान केन्द्रको बजेट पनि भनिदिउँ न होइन, ज्ञान केन्द्रबाट चाहिँ कृषि ज्ञान केन्द्र ताप्लेजुङबाट चाहिँ जम्मा 5 लाख चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो भने पालिकाबाट चाहिँ जम्मा 4 लाख चाहिँ आर्थिक सहयोग गरेर जम्मा 9 लाखको कार्यक्रम भएको थियो 2 दिनको।
हजुर।
जसमा चाहिँ पहिलो पहिलो दिनमा चाहिँ यहीँ हाम्रो अब अलैँचीबाट के के बन्न सकिन्छ होइन, म्याटहरू भयो, नेपाल त्यो उयो म्याट त्यो के भन्नु अलैँचीकै पातबाट बनेको होइन, के के परिकारहरू ल्याउनु भएको थियो।
हो हो।
यस्तो अब डोको सानो उयो भयो होइन, उयो के भन्छ त्यसलाई, ढाकी जस्तो हो, त्यस्तै अब थुप्रै उयोहरू देखाउनु भएको थियो होइन, प्रदर्शन गर्नुभएको थियो।
ढाकीहरू।
त्यो दिनमा चाहिँ हाम्रो माननीय क्षितिज थेबेज्यू आएर चाहिँ कार्यक्रमलाई उद्घाटन गर्नुभएको थियो। अनि त्योभन्दा पूर्व चाहिँ हामीले अब यहाँ यस क्षेत्रमा चाहिँ कता कता चाहिँ अलैँचीको कुन कुन जातहरू लगाएको छ भनेर पनि को कोले चाहिँ कति कति क्षेत्रमा लगाएको छौँ, लगाउनु भएको छ र कुन कुन जात लगाउनु छ भने हामीले चाहिँ अध्ययन गऱ्यौँ होइन।
हजुर
अनि भोलिपल्ट चाहिँ 13 गते चाहिँ पहिलेको कृषि मन्त्री भनौँ न, उद्योग कृषि तथा सहकारी मन्त्रालयका कृषि मन्त्री खगेन सिंह हाङगामज्यू आएर चाहिँ कार्यक्रमलाई उयो गर्नुभयो। त्यो दिन पनि अनुगमनमा हिँड्यो होइन।
हजुर।
अनि त्यसरी चाहिँ कार्यक्रम 2 दिनको चाहिँ कार्यक्रम भव्यतापूर्ण सम्पन्न भएको थियो।
ए हजुर। अनि के यो अलिकति अब यहाँको सम्भावनाहरू पनि तपाईँले त अब हेरिसक्नुभयो होइन, अब त्यस्तो यहाँबाट के सम्भावित अब कार्यक्रमहरू यो गर्ने भन्ने खालको कुनै छ तपाईँले गर्न खोज्नुभएको?
हजुर हजुर। अब यहाँ नयाँ कुरा गर्ने भन्दा नि अब यही भइरहेको कुरा निरन्तरता दिन पाए चाहिँ हुन्थ्यो भन्ने हो होइन। किनभने यसलाई नै अझै राम्रो व्यवस्थित अझै थप गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। किन भन्दा यसमै राम्रै भइरहेछ भने यसलाई नै गर्नुपर्छ नयाँ कुरा भन्दा पनि।
हजुर
अनि अलिक यहाँ अर्को नयाँ कुरा भनेको चाहिँ एउटा रैथाने बाली भनिहालेँ मैले, रैथाने बालीलाई जोड दिनुपर्ने। अनि यहाँ चाहिँ खासै प्राङ्गारिक मलहरू हुन्छ नि होइन, प्राङ्गारिक मलको चाहिँ गर्न नखोज्ने, अझ जैविक विषादीहरूको चाहिँ प्रयोग गर्न नखोज्ने, यसलाई पनि अझ प्रमोट गर्न पाए राम्रो हुन्थ्यो।
हजुर।
खालि रासायनिक विषादी मात्रै प्रयोग गर्न खोज्ने कि यहाँको व्यक्तिहरूले चाहिँ नमान्ने भनौँ न।
ए हजुर हजुर हजुर।
अब हामीले पटक पटक भन्दा पनि नमान्ने, त्यही भएर हामी बाध्य नै भएको छौँ कि ल्याउन पनि देख्न पनि सक्नुहुन्छ त्यहाँ होइन।
ए हजुर। ए हजुर।
अनि त्यही भएर यो दुईवटा कुरा चाहिँ गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। म बसुन्जेल मलाई नै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो त्यति भनाइ हुन्छ।
ए हुन्छ, ल धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर हुन्छ। ल, हाम्रो शिवराज कोइराला सरसँग चाहिँ हामी यहाँको आठराई त्रिबेणी गाउँपालिका को चाहिँ पशु सेवासँग सम्बन्धित कुराहरू गर्न गइरहेका छौँ। र शिवराज सर, यो आठराई त्रिबेणी गाउँपालिका ताप्लेजुङले चाहिँ नि तपाईँले यो बङ्गुरको एउटा कुरा इन्ट्रेस्टिङ भन्नुभएको छ, त्यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
नमस्कार हजुर, म शिवराज कोइराला, पशु सेवा शाखा प्रमुख, आठराई त्रिबेणी गाउँपालिका। हजुरलाई धन्यवाद, एकदम राम्रो प्रश्न राख्नु भएको छ। यो चाहिँ हाम्रो आठराई त्रिबेणी गाउँपालिकामा चाहिँ अलिकति जनजाति, आदिवासी जनजाति बाहुल्यता बढी भएको ठाउँ हो।
हजुर,
अब यहाँ चाहिँ विभिन्न कुराहरू जोडिन्छ, धार्मिक सांस्कृतिकदेखि लिएर होइन, अलिक चाडपर्वमा चाहिँ बङ्गुरको चाहिँ अलिकति एउटा परिकारदेखि लिएर आवश्यकता पनि छ।
आवश्यक होइन,
अर्को कुरा भनेको अब अहिले चाहिँ तराईबाट चाहिँ नि यहाँनिर व्यापारीहरू चाहिँ आउने क्रम एकदम बढी छ।
त्यो बाटोको सहजता होइन, पहुँचताको कारणले। हजुर।
हजुर, अब अहिले चाहिँ हेर्ने हो भने यो तमोर करिडोर एउटा पहाडी जिल्लासँग चाहिँ लाइफलाइनको रूपमा जोडिएको बाटो एक त नजिक, अब अहिले पछिल्लो क्रममा चाहिँ धेरै बाटाहरू, वैकल्पिक बाटाहरू चाहिँ जोडेर तराईका बजारहरूलाई चाहिँ अलिकति सहज बनाएको अवस्था छ। त्यो चाहिँ तराईबाट आउने र यहाँ चाहिँ के छ भने अलिकति आमा समूह जस्तो सामूहिक रूपमा चाहिँ बङ्गुर पालन चाहिँ अलिकति राम्रै फस्टाएको अवस्था छ।
ए आमा समूहहरूले।
आमा समूहहरू भयो, महिला समूहहरूलाई चाहिँ यो चाहिँ हाम्रो पालिकाले नै अलिकति आमा समूहबाट चाहिँ लगानी गरेर भनौँ तालिमहरू दिएर उन्नत जातका बङ्गुरका पाठापाठीहरू वितरण गरेर र उहाँहरूलाई चाहिँ प्राविधिक सेवाहरू चाहिँ घर दैलोमै दिएर चाहिँ अलिकति आम्दानीको स्रोत चाहिँ राम्रै भएको अवस्था चाहिँ छ।
ए हजुर हजुर। ए हजुर हजुर। ल, मङ्गुरमा एउटा नयाँ खालको कुरा आयो होइन, गाउँपालिकाले अलिकति यो प्रोत्साहन गरेर चाहिँ गर्नुभएको रहेछ।
हजुर।
अनि गाईको बारेमा पनि भनिदिनु सर।
यो गाईको बारेमा चाहिँ के छ भने अलिकति हाम्रो दुध उत्पादन भए तापनि बजारसम्म पुर्याउन चाहिँ अलिकति बाटोको कठिनाइले गर्दा समस्या भइरहेको अवस्था थियो।
हजुर, बजारको। हजुर
अब अहिले चाहिँ हामीले जस्तो दुध उत्पादनको लागि चाहिँ हामीले उन्नत जातकै गाईहरू चाहिँ पाल्नुपर्ने होइन।
हजुर हजुर
अब थोरै एउटा दुईवटा गाई पाल्दा पनि धेरै दुध उत्पादन हुने भएको हिसाबले चाहिँ हामीले बाहिरबाट सुरुको अवस्थामा चाहिँ गाईका बाछीहरू ल्याएर वितरण पनि गऱ्यौँ। अब त्यो अवस्थामा चाहिँ अलिकति हावापानी सुहाउँदो भएन। जस्तो अब हामीले ल्याउँदाखेरि इलामतिरबाट धनकुटाबाट ल्याउनु पर्ने अवस्था थियो।
हजुर
त्यहाँको हावापानी र यहाँको हावापानी नमिलेर त्यसलाई चाहिँ अलिकति अनसक्सेस हो कि भन्ने हिसाबले चाहिँ अब हामीले अहिले उन्नत जातको गाईहरू नस्ल सुधारको लागि भनेर चाहिँ कृत्रिम गर्भाधान सेवा सञ्चालन गरेका छौँ। त्यसबाट थुप्रै बाछा बाछीहरू चाहिँ अहिले जन्मिरहेको अवस्था छ र कुनै चाहिँ माउ पनि भइरहेको अवस्था छ भने अब चाहिँ बाटोको पहुँच तराईका बजारसम्म पुर्याउनलाई अलिकति सहजता भएकोले गर्दा दुध उत्पादनमा चाहिँ क्रमिक रूपमा बढ्दै गएको अवस्था छ र जस्तो सदरमुकामसम्म लगेर बेच्नलाई पनि हामीलाई बाटोको समस्या थियो भने अब अहिले चाहिँ त्यो अलिकति सहजता भएको छ।
हजुर हजुर
क्रमिक रूपमा व्यापार राम्रै हुने हामीले चाहिँ आकलन गरेका छौँ अहिलेसम्म।
भइरहेको छ होइन। हजुर हजुर। कृत्रिम गर्भाधानको सुरुवात चाहिँ कहिलेबाट गर्नुभयो सर?
यो चाहिँ सर 78 सालबाट हामीले सुरु गरेका हौँ। सुरु सुरुमा चाहिँ हामीलाई कठिनाइ पनि भयो। जस्तो यसको सिमेन स्ट्र र नाइट्रोजन लिन चाहिँ हामीले लाहानसम्म पुग्नुपर्ने अवस्था थियो।
हजुर
अब जस्तो यहाँदेखि करिब एक हप्ता 5 दिनदेखि 7 दिनसम्म लाग्ने। अर्को कुरा भनेको जस्तो गाडीमा ल्याउनु पर्ने ढुवानीकै समस्या थियो। अहिले चाहिँ तराईको जिल्लासम्म चाहिँ प्रदेश सरकारले अनुदान दिएर तराईको जिल्ला बिर्तामोड धरानसम्म चाहिँ ल्याएर अलिकति सहजता भएको छ। सुरु सुरुमा चाहिँ अब नयाँ प्रविधि नै भन्नुपर्छ यहाँनिर के हो कस्तो हो। अब अलिकति उन्नत जातको बाछा जस्तो अलिकति लोकलमा चाहिँ लगाउँदा अब यहाँ खासै आरबिआरको पनि त्यस्तो प्रबन्ध छैन।
हजुर हजुर।
अब सामान्य स्थानीय चरानकै भरमा मात्रै अलिकति पशुपालन गर्ने प्रविधि छ। त्यसले गर्दा अलिकति के हो कस्तो हो कस्तो बाछा जन्मिन्छ भन्ने चाहिँ धेरैमा थियो, चिन्ता थियो।
ए चिन्ता।
तर अब अहिले त्यस्तो होइन। अब यसको बारेमा आरबिआर विभिन्न तालिमहरू भयो, सेमिनार गोष्ठीहरू चाहिँ उहाँहरूलाई गराएर त्यस सम्बन्धी जानकारी गराइसकेपछि अहिले चाहिँ आकर्षक छ। अब अहिले चाहिँ धेरै चाहिँ त्यसमा रुचि चाहिँ बढ्दै गएको अवस्था छ।
ए छ। बाख्राको बारेको पनि भनिदिनुहोस् न, के छ समग्रमा बाख्राको चाहिँ के छ यहाँ होइन?
अब बाख्रा पालनमा भनेको सङ्घीय सरकारबाट योभन्दा अघिल्ला अघिल्ला वर्षहरूमा चाहिँ बाख्रा पकेट क्षेत्रहरू पनि घोषणा भएका छन् र हामीले त्यहाँनिर उन्नत जातका बाख्राहरू पनि धेरै वितरण गरेर बाख्राहरू चाहिँ राम्रै पालन भएको क्षेत्र पनि हो हाम्रो आठराई त्रिबेणी गाउँपालिका।
हजुर हजुर। ए हजुर
अर्को कुरा के थियो भने परम्परागत रूपमा पाल्दै आएको बाख्राहरू पालन व्यवसाय चाहिँ एक तरिकाले चाहिँ पहिला बिरामी हुँदाखेरि करिबन 28 किलोमिटर टाढा गएर प्राविधिक सेवाहरू लिनुपर्ने अवस्था थियो।
हजुर हजुर
त्यसले गर्दा गोठमा भएका बाख्राहरू एक दुईवटा मर्दाखेरि चाहिँ अब किसान अलिकति निराशा हुने, चिन्तित हुने अवस्था चाहिँ थियो।
हजुर
अब अहिले त्यो छैन। स्थानीयता आइसके पछाडि स्थानीय सरकारले प्रत्येक वडाबाट पालिकाबाट चाहिँ सेवा दिँदै गरेको अवस्था छ।
हजुर हजुर।
र अहिले चाहिँ के छ भन्दा किसानले अलिकति समस्या भयो भने चट्टै एकपल्ट फोन गर्नुभयो भने हामी गोठ घरमै गएर प्राविधिक सेवा टेवा सरसल्लाह चाहिँ दिने गरेका छौँ।
ए हजुर हजुर हजुर
त्यसले गर्दा किसानहरू उत्साहित हुनुहुन्छ।
हजुर
र यसको बजारको कुरोमा चाहिँ के छ भने पहिला यसको बजार चाहिँ खसी बाख्राको मासुको लागि बजार भनेको चाहिँ तराईकै जिल्ला हो।
हजुर
अब तराईको जिल्ला हो, बाटोघाटोको सुविधा नहुँदाखेरि चाहिँ व्यापारीको चाहिँ व्यापारी र उपभोक्ताको चाहिँ अलिकति सम्बन्ध दुरी टाढा भनौँ, जस्तो बिचौलियाले चाहिँ गर्ने अवस्था थियो भने अब अहिले चाहिँ बाटोघाटोको पहुँच पुगिसकेर चाहिँ किसान स्वयं आफैले पनि तराईका जिल्लाहरूमा लगेर आफ्नो उत्पादन भएको चिज चाहिँ बेच्न सक्नुहुन्छ। त्यसले गर्दा उत्साहित नै हुनुहुन्छ किसानहरू।
हजुर हजुर
पशुपालन व्यवसाय एकदम राम्रो छ, चलिरहेको छ।
हजुर। हुन्छ, एकदमैले तपाईँलाई धेरै धेरै धन्यवाद ल शिवराज सर, एकदमै राम्रो कुराको लागि।
हस् हजुर, धन्यवाद।
हजुर।